मकैको सुरुवात पनि यहीँबाट गर्दै। वा त्यो कम त हेर्नुहोस् त, कति सानो खान्छ चल्ला
परेको के बाबा होइन, यी यहाँ त कुरा छैन।
मकै खाँदै अर्को यो जरा उक्काउने रे, अब यो जरा उक्काएर यहाँ मकै रोप्ने रे। एभ्रिवान नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ र यतातिर म पनि सन्चै आरामै छु। आजको मौसम चिसो चिसो छ गाइज। आज चाहिँ मैले मकै खाँदै सुरुवात गर्दैछु भ्लग स्टार्ट। आज चाहिँ अलिक ढिलो गरेँ गाइज, अलि घर थोरै काम थियो नि त, त्यही भएर काम गर्दाखेरि मैले स्टार्ट गरेको थिएन। अनि हाम्रो चाहिँ जुन माउ अहिले हाम्रो जुन माउले अन्डा सुरुमा कोरलमा बसेको थियो नि गाइज, त्यसमा 8वटा अन्डा हालेको, तर 4वटा चल्ला मात्रै निकालेको छ गाइज। हामीले चाहिँ यहाँभित्र हुलेको छौँ होइन, यहाँभित्र छन् साना साना छन्। म हजुरलाई कत्रा खानु भनेर अहिले एकछिनमा देखाउँछु, नत्र त अहिले माउले बाहिर लिएर आइहाल्छ। यो घाँसको जुन चल्ला निकालेको थियो नि गाइज, त्यसको माउ हो। चल्ला चाहिँ त्यहाँ माथि खोरमा अबदेखि आजदेखिबाट छुट्याइदिने रे। यसलाई चाहिँ त्यही तल उल्ने हुन्छ अनि चल्ला त्यहाँ हुन्छ रोकिने है। म हजुरलाई चल्ला देखाउँछु। यहाँ मकै खाँदैछु कि गाइज। कता हेर्नुहोस् त, कति सानो खान्छ चल्ला। यसको अन्डै कति सानो थियो गाइज, हेर्दाखेरि पनि कति किचिहाल्छन् कि डोकोले भनी भनी बिस्तारै राख्नुपर्छ गाइज। अनि हामीले यो पोलेको मकै मैले चपाउँदै थिएँ होइन गाइज, हजुरहरूलाई मैले उसिनेको मकैको सुरुवात पनि यहीँबाट गर्दै। वा त्यो कौलो कौलो छ है गाइज, मैले एउटा लगेँ। अनि दिदीलाई अहिले आइजानुहुन्छ है दिदी खाना। अनि हाम्रो घरमा चाहिँ उता पर दिदीको छोरा अनु, हेलो गरिदेऊ बाबु, हेलो गर न, हातले खै हेलो गर त्यस्तै गर यहाँ क्यामेरामा मोबाइलमा के हेलो भन न, हेलो गाइज, हातले हल्लाएर हेलो गाइज भन, सन्चै आरामै हुनुहुन्छ भन, यतातिर म सन्चै आरामै छु। गाइज। अनि अनुले चाहिँ अलिअलि बोल्यो, तर त्यतिको चाहिँ हाम्रो दिदीले पनि बोल्नुहुन्न होला।
हेलो गाइस,
गाइज अनि आज चाहिँ मकैको सुरुवात। अनि हाम्रो चाहिँ चल्ला त्यो निकालेको यत्रो सानो अन्डा थियो, त्यही भएर निकाल्यो, 4वटा बिगारेकै 4वटा चाहिँ निकाल्यो। अनि आज चल्ला माथि च्या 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 गरेको राख नि, तल म च्या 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 गरेको राख गाइज। अनि आज चाहिँ गोठाला कान्छी गइछ, हामीहरू पालो हुन्छ कि गाइज, कहिले को जाने कहिले को जाने भनेर। अनि हाम्रो चाहिँ अब नखोल्ने भन्नुभएको थियो बाबाले। हेर्नु सक्नुहुन्छ यी दुइटालाई पनि यहीँ उल्दिम खोलेको पनि यहाँ छन् अरू चल्ला चाहिँ गाइज। अब यिनलाई यहाँ राख्ने, तल चाहिँ अलि राम्रोसँग गराएको छ नि, तल्लो चाहिँ नराख्ने, माथिको सबै गराइसकेको छ तिनवटा, त्यो चाहिँ अब राख्ने हुन्छ। अलि दिनमा अब कुखुराले चल्ला निकाल्छ, अर्कोले कति निकाल्छ गाइज थाहा छैन, 4-5 दिनमा अब निकाल्छ, 5-6 दिनमा निकाल्छ होला। त्यस्तै यो मकै खाइभयो कि पहिला। ए आज चाहिँ दिउँसो बिहान मैले के काम गरेँ भनेपछि दुध पुऱ्याउन गएँ गाइज। अनि त्यसपछि अनि यहाँ आएर यहाँ के रोपे हाम भनेर यो उम्रेर अलिकति ठुलो भयो भने मात्रै देखाउँछु है गाइज। अब यहाँ के रोपे हाम भनेर यहाँ चाहिँ अलिकति ठुलो भएपछि देखाउन सक्छु हजुरहरूलाई। उहाँबाट ची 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 गरेर रोपेन है म हजुरलाई थोरै हेर्न सक्नुहुन्छ होइन। त्यहाँदेखिबाट माउलाई बोला खान ची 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 गर्दै गाइज। मैले चाहिँ आधाबाट सबै उ गरिदिनु भने चारो हालिदिनु भएको त्यहाँ हालिदिनु भएको, यसलाई छोडेको छैन आधाबाट। अनि सो गाइज अब हामी के गर्छौँ थाहा छैन, गरेपछि हजुरहरूलाई देखाउँछु त्यसपछि। सक्नु मैले राम्रोसँग देखाउन सकेको छैन, अब दिदीले देखाउनुहुन्छ है, हेर्न सक्नुहुन्छ गाइज, हेर्न सक्नु यत्रो कति साना खान कि चल्ला कोठै, हामीले त कति साना देख्छौँ त, क्यामेरामा अलिक ठुलो देखिन्छ गाइज, तर चल्लाले
सर गएको क्या
लैगयो एउटा हेर्ने भए एकछिन यहीँ हेर्नु, बाहिर जानु नदिए मात्रै।
हेर्ने
ल अब राख्ने हो गाइज, अब चाहिँ हामी छोडेर जान्छौँ अरू केही काम गर्न। अनि हजुर
नै अर्कोले अब भोलि पर्सि पाउँछ नि हेर्ने है।
आज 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 तिम्रो कसले पायो कि नै त?
अर्कोले भोलि हाँसको माथि चल्ला खानु त्यहाँबाट हेरिराख्नु
त्यहाँ चिची चिची गरेर तिमीले चारो हाल्दै आऊ नि, हाल्दै आउनु त दिदी।
चामल हालिदिएको।
ल ठिकै छ।
अब पानी।
गाइज। अनि अब चाहिँ हामी जाँदैछौँ, अनि म चाहिँ पानी खाएर जान्छु कि गाइज। अब
त्यो हाँसको घर, ठुलो हाँसको घर हो त्यहाँ। सानो हाँसलाई पनि त्यहीँ हुन्दिने अबदेखिबाट।
आसी लग्ने हो कि नै? आसी फरुवा लैजाने हो? ए ल गाइज, फरुवा लैजाने अरे। बिहान यो रोप्यौँ, अब अहिले कहाँ रोप्ने भन्नुहुन्छ, मम्मीले के रोप्ने भन्नुहुन्छ थाहा छैन। मैले चाहिँ अब फरुवा समातेँ। आज चाहिँ एकचोटि यहीँ खन्न लागेको थिएँ नि त बिहान, त्यही भएर यहीँ माथि राखेको थिएँ कि, अनि त्यही भएर अब जानु पर्यो गाइज। अनि 2 बजिसक्यो, अहिले एकछिनमा फेरि 3 बजी आउनुपर्छ। ए आउनु है छिटो, म गएँ। 3 बजी फेरि आउनु, 3:30 बजीतिर आउनुपर्छ गाइज। यहाँ पुरै घाँस काट्नु पर्यो, अलिकति छ नि त उतातिर जानुपर्ने, घाँस काट्नु पर्यो। अनि त्यसपछि अब बाख्रालाई पानीहरू राख्नुपर्छ, सबै गर्नुपर्छ गाइज। त्यसपछि 3:30 बजी उहाँबाट हिँड्न कि पुरा धेरै आधी घन्टा लाग्छ नि त भैँसीले, अन्त कहिले धेरै लाग्छ नि त, अहिले छिट्टै गर्छौँ। अनि म चाहिँ अब जाँदैछु मम्मीले भनेको ठाउँमा गाइज। अनि कहाँ भने चाहिँ हजुरहरूलाई देखाउँछु है त, म जाँदैछु नि त त्यहाँ। अनि घरमा चाहिँ म छोडेर आइगएँ, ऊ लगेर जा भन्नुभयो के अरे। वाउ, सिल्टुङ अहिले पनि कस्तो राम्रोसँग फलेको हो के यहाँ त। यहाँ चाहिँ अलिअलि झरेको थियो, त्यहीँ उम्रेको रहेछ। यस्तो मस्त कागती हेर्न सक्नुहुन्छ, कागतीको दाना। अब असारमा खान पाइहाल्छ गाइस, केही छैन, असारमा खाइहालिन्छ। कागती कति खाने हो, खाने हो कागती खाने हो भन्ने खाइहालिन्छ गाइस। सो गाइस, म चाहिँ यो अर्डरको यो जरा उक्काउने अरे, अब यो जरा उक्काएर यहाँ मकै रोप्ने रे, अनि त्यही भएर यो जरा चाहिँ उक्काउँछ अब गाइस। यो जरा चाहिँ उक्काउन लाग्छु, अनि त्यही भएर म चाहिँ यो उक्काएर मकै रोप्नु पर्यो। अब यस्तो यहाँको यो किल्लो पनि यस्तो मुखी रहेछ, यहाँ उक्काएर रोप्नु पर्यो। गाइस हेर्न सक्नुहुन्छ कागतीहरू फलिरहेको छ। अनि हाम्रो घरतिर आउन सक्नुहुन्छ, हाम्रो घरतिर नभएको केही चिज पनि छैन कि गाइस, सब हरेक थोक हुन्छ क्या। घरतिर कागती हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ होइन। लिची पनि फलेको छ गाइस अलिअलि, लिची पनि फलेको छ गाइस। अनि यहाँ चाहिँ तलको चाहिँ कस्तो अर्को रहेछ त, वा यस्तै छ। के गर्नु गाइस, हामी त यस्तै यस्तै गर्नुपर्छ। अनि यहाँ चाहिँ दिदीले पुरै फिनाइल लगाउनु भएको छ, ठिकै छ, लगाउनु पर्छ होइन, घर नजिकै त लगाउनु भन्ने हुँदैन। सो गाइस, अब चाहिँ म आफ्नो काम गर्छु, मम्मीहरू पनि आउनुहुन्छ अब, त्यसपछि भेटौँला मैले काम गरिसकेपछि। गाइस मैले अघि नै भनिसकेको थिएँ नि हजुरहरूलाई क्या, मैले चाहिँ उ गरिसकेपछि त्यहाँ गएपछि म अनि फेरि घर आएर काम गर्नुपर्छ भनेको थिएँ नि त, घाँसहरू अनि बाख्राहरू आउँछन्, भैँसीहरू आउँछन् भनेको थिएँ। अब उहाँ त हिँडिसक्यो होला नि लगभग। अब पर गएको गाई चाहिँ अलिकति थोरै थोरै चाहिँ उ गर्नु पऱ्यो कि, थोरै गराए साह्रै साह्रो रहेछ, पानी पनि परेको छैन, कति वर्ष भयो त्यो नजोतेको अनि नखनेको थिएँ नि त, त्यही भएर त्यहाँ चाहिँ गएको, त्यहाँ अलिकति गराएँ। अनि फेरि घाँस काट्नु थियो मैले, अनि त्यही भएर म घाँस काट्न आएँ गाइस, घाँस काट्न आएँ। अब अलिकति यी दुईवटा हाँगा चाहिँ काट्छु कि म, अब त्यो काट्नु पऱ्यो। अनि यहाँ भैँसीलाई घाँस त काट्नै पऱ्यो गाइस, त्यही काट्न आएको। यहाँ चाहिँ मैले अस्ति नै मकै रोपेको थिएँ नि, पुरा यो गरेर मकै रोपेको, राम्रोसँग मकै पनि उम्रेन। सिमी रोपेको थिएँ, सिमी पनि उम्रेन। फेरि दिदीले मकै रोप्नु भएको छ, मकै अब चाहिँ उम्रिन्छ जस्तो लाग्छ, थाहा छैन। अनि म चाहिँ अब घाँस काट्छु ल।
सो हेलो एभ्रिवान, हेर्न सक्नुहुन्छ यहाँ पानीका छिटा कति ठुल्ठुला पानी परेको के बाबा होइन। यी यहाँ त कुखुरा छैनन् र।
भित्र
न गाइज, यहाँ कुखुरा छन् कि कस्तो हो के।
आऊ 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 आऊ, यहाँभित्र जाऊ जाऊ, छिर जाऊ जाऊ जाऊ, कोठाभित्र गइजाऊ गइजाऊ गइजाऊ, हो जाऊ जाऊ जाऊ। हेर्नु सक्नुहुन्छ गाइज, हाम्रा चल्ला चुल्लीहरू यति पुटिक्रा पाटिङलीहरू छन् कि। ए चाहिँ यिनीहरूलाई यहाँभित्र हुलिदिनु पर्ने हुन्छ। अनि दिदी पनि आउनुभयो यहाँ।
हेलो गाइज, स्टार्ट गरेछिस् नै?
नाइ।
भल स्टार्ट देखाएको थियो, तिनवटा भलक त छ त, तिनवटा यति, एउटा 3 मिनटको छ, एउटा 1 मिनट, एउटा 1 मिनट, 4 मिनटको भलक हाल्यो। म त यस्तै।
मैले दुईटा स्टार भलकको
मलाई के त मलाई त म त स्टार्ट गरेन के त। सो हेर्नु सक्नुहुन्छ गाइज, पानीको छिटा यत्र यत्र परिरहेका छन्। अब चाहिँ म मेरो क्यामेराम्यान सिर्जना न्यौपानेलाई सौँप्न चाहे।
सो गाइज, आजको भलग
म त हेर्न
सो गाइज, मैले चाहिँ आज हेर्न सक्नुहुन्छ केही गरेको पनि छैन। सो गाइज, एकछिनपछि हेरौँ न, पानी चाहिँ लास्टै परिरहेको छ, हेर्न सक्नुहुन्छ। सो गाइज, हेर्न सक्नुहुन्छ पानी कति ठुलो परेको छ नि यहाँ फेरि सुर्खेतको ठाउँमा। अब बत्ती पनि आउँदैन गाइज, अनि के भन्छ भने भलक पनि बिराई बिराई आउँछ, कहिले 3 दिन पछाडि आउँछ, कहिले 5 दिन पछाडि, जहिले बत्ती आउँछ त्यहिले हाल्छौँ गाइज। अनि कहिले दिउँसो पनि आउन सक्छ, माइन्ड नगर्नु होला, किनकि कहिले बत्ती नआउन पनि सक्छ। सुर्खेतको ठाउँमा खासै बत्ती आउँदैन क्या हाम्रो गाउँको साइडतिर गाइज। अनि त्यही भएर अनि यो साइडतिर खासै बत्ती पनि आउँदैन, पानी पऱ्यो भने खासै बत्ती आउँदैन। बजार साइडमा त आउँछ गाइज, यो साइडमा कति आउँदैन कि हेर्न सक्नुहुन्छ। पुरै यो पानी परेर हाम्रो त घरको बिजोग भएको छ कि गाइज, बिजोग भए। यस टाइगर चाहिँ यहाँ आएर बसेको छ, म चाहिँ यहाँ छु गाइज। पानी परिरहेको छ, म चाहिँ यता बसेको छु। अनि मेरो खुट्टा पनि धुवाएन, बिस्तारामा जानलाई खुट्टा पनि धुनुपर्छ गाइज, खुट्टा धुवाएन। एकैचोटि खाना खाएर जाने भनेको अब के हुन्छ थाहा छैन, खाना पाएको छैन, कतिखेर पाक्छ। आज चाहिँ भैँसी चराएर ल्याइसकेपछि पानी पऱ्यो कि। हिजो पनि त्यस्तै भएको थियो, आज पनि त्यस्तै भयो गाइज। अब हिजोको भलगसँग आजको भलग पनि मैले मिसाइदिएछु है गाइज, किनकि अब पानी परेको छ, खासै भलग धेरै बनायो भने धेरै मोबाइलको फुल हुन्छ नि त स्टोरी, अनि त्यही भएर अनि हाल्न पनि पाइँदैन। अब त्यही भएर दिनको एउटा हाल्नको लागि त अब भलग मिसाउनै पर्यो, अनि त्यही भएर अब 2-3 दिनको भलग एकै दिन पनि मिसिन सक्छ, त्यसमा माइन्ड नगर्नु होला, किनकि हामी अब खासै बत्ती पनि आउँदैन नि त गाइज, यस्तै हो। सो गाइज, अब एकछिनपछि हेरौँ।